Hello everyone, welcome back again to our channel Nepal Global Academy. I hope तपाईले हाम्रो पहिलाको भिडियोहरू राम्रै लागेको होला। सो आजको टपिक हाम्रो पार्ट्स अफ स्पिचको फोर्थ टपिक that is verb को बारेमा कुरा गर्नेछौँ, लर्न गर्नेछौँ। So what is a verb? Verb भनेको के हो? So verb is any action that is performed or something that it states. मतलब verb त्यो कुनै पनि शब्द जसले कुनै एक्सन पर्फर्म गर्छ, कुनै कार्य हेराउँछ वा केही कुरा भएको बताउँछ। लाइक राम it's rice, Ram भात खान्छ, यहाँ एक्सन पर्फर्म भयो खानु। But I am a teacher, I am a टिचरमा कुनै एक्सन पर्फर्म भएन, बट यसमा के बताउँछ, म एउटा टिचर हो, यसमा हुनु भन्ने कुरा आयो। So that is verb. अब आउने वर्ब्सको टाइपमा, त्यसको फङ्सन र एक्सनको आधारमा त्यसलाई केही टाइप्समा डिभाइड गरिएको छ। First is primary types. Primary टाइपमा के छ? Action verb and anomalous verb. Action and anomalous verb. Action वर्बमा के हुन्छ? यसले एक्सन एज इन फिल्मको एक्सन होइन, कुनै कार्य हेराउँछ, कुनै फिजिकल र मेन्टली कुनै काम भएको हेराउँछ। यसलाई अर्डिनरी वर्ब वा मेन वर्ब पनि भनिन्छ। जस्तो मैले फर्स्ट नै इक्जाम्पल दिएको थिएँ, त्यसमा इट थियो, अझै वर्ड्स हुन सक्छ, read, write, take, dance, walk, study, learn, think, a lot, धेरै इक्जाम्पल छन्। हामी जे पनि कार्य गर्छौँ त्यो सब वर्बमा आउँछ। Then after next we have anomalous verb. Anomalous verb means यसले हेल्प गर्छ कसलाई? टेन्स फर्म हुनमा। एउटा सेन्टेन्समा सही टेन्सको युज गर्नलाई एनोमलस वर्ब चाहियो नै। यसको साथसाथै यसले मुड हेराउँछ। सेन्टेन्समा यो एनोमलस वर्ब युज भएर मुड हेराउँछ, यो कुन आधारमा यो कुरा गर्दैछ। यसले अरू सेन्टेन्स बनाउन पनि हेल्प गर्छ, like negative and interrogative sentence. Anomalous वर्बमा दुईवटा क्याटेगोरी छ, they are anomalous finite and non finite. जसमा फाइनाइटमा 24वटा वर्ड्स आउँछन् एन्ड नन फाइनाइटमा 9वटा वर्ड्स आउँछन्, जुन तपाईँको स्क्रिनमा डिस्प्ले गरिएको छ। यसलाई म भन्दिनँ, न फेरि भिडियो लामो हुन जान्छ। सो अब आउने ट्रान्जिटिभिटीको आधारमा वर्ब्सको क्लासिफिकेसन। त्यसमा फर्स्ट नै क्लासिफाई भएको छ ट्रान्जिटिभ वर्ब। ट्रान्जिटिभ वर्ब भनेको त्यस्तो वर्ब जसमा अब्जेक्ट चाहियो नै चाहियो एउटा करेक्ट सेन्टेन्स बनाउनलाई, एउटा सही सेन्स बनाउनलाई। बिना अब्जेक्ट भइकन त्यो सेन्टेन्स सही बन्न सक्दैन। For example, Ram sells meat. Ram के बेच्छ? मिट बेच्छ। Now let's assume meet नभएको भए, राम सेल्स मात्र भएको भए, र राम त बेच्छ, के बेच्छ र थाहा नै हुन्थेन। र त्यो थाहा भएन भने हामीलाई त्यो सेन्टेन्स इन्कम्प्लिट लाग्छ। सो अब्जेक्ट हुनै पर्छ। Then we have intransitive verb. Intransitive वर्बमा के हुन्छ? इन्ट्रान्जिटिभ वर्बमा अब्जेक्टको कम्पलसरी रिक्वायरमेन्ट चाहिँदैन, भए त्यो त ट्रान्जिटिभ नै भइहाल्छ, भएन भने it's fine, it doesn't need any object to form a correct sentence. Like Sita walks, Sita हिँड्छ। अब त्यसमा के वर्ड आउँछ? कहाँ हिँड्छ, कस्तो हिँड्छ, के हिँड्छ, यो कहिले तपाईँ सुन्नुहुन्न। अब यो क्वेसन म किन ल्याउँदैछु त्यो म भिडियोको लास्टमा एक्सप्लेन गर्छु। अब आउने अनोमलस वर्बको फाइनाइट मिन्स मोडल वर्ब, जुन 24वटा वर्ब थियो, जसलाई हामी ब्रेकडाउन गऱ्यो भने will get to know some functions, जसमा प्राइमरी एक्जिलरी वर्ब आउँछ। अब प्राइमरी एक्जिलरी वर्बमा के के आउँछ? त्यसमा त्यस्तो वर्ब आउँछन् जसले टेन्समा हेल्प गर्छन्, like is, am, are, was, were, do, does, did and so on. यो सब अझै धेरै छन्। एक्जाम्पलमा हेरौँ, he is rewarded. यसमा इजले भोइस फर्म गर्नमा हेल्प गरेछ। He is sleeping, यसमा प्रोग्रेसिभ टेन्समा इजले हेल्प गर्यो। So these auxiliary verb help a lot कुनै पनि एउटा सेन्टेन्स बनाउनलाई। After we have verb do. डुमा के हुन्छ? डुको do, does, did हुन्छ, जसले नेगेटिभ वा इन्ट्रोगेटिभ सेन्टेन्स बनाउनमा पनि धेरै नै हेल्प गर्छ, because without it simple present or simple पास्टको interrogative वा नेगेटिभ बन्दै भन्दैन। Like he doesn't like playing, I do not like going, etcetera. Then we have verb have. Verb ह्याभमा के हुन्छ? Have, has, had or having. यसले के आउँछ? यसले पोसेसन आउँछ, आफूले ओन गरेको या कसैले ओन गरेको केही कुरा। Like I have a phone, she has a book. Okay, so यो सब कुराले पोसेसन आयो। Then we have linking verb. Linking भर्बले के गर्छ? यसमा बी नै हुन्छ, बट यसले कुनै काम हेराउँदैन, न कुनै पोसेसन हेराउँछ, बट यसले कुनै कुरालाई अर सब्जेक्टलाई केही कुरासँग कनेक्ट गर्छ, कुनै कुरासँग कनेक्ट गर्छ, but not in forms of any action, कुनै एक्सनमा होइन, लाइक त्यसको बारेमा बताउँछ। जस्तो मैले पहिला नै भनेको थिएँ, फर्स्टमै नै भनेको थिएँ, I am a teacher. यसमा कुनै कार्य भएन, बट यसले मेरो बारेमा बतायो। मेरो कम्प्लिमेन्ट के भयो? अ टिचर, र म सब्जेक्ट भयो I. So I am a teacher, I र टिचरले कनेक्ट गर्नलाई एमको युज गरियो। He is a doctor, यसमा he र डक्टरले कनेक्ट गर्न लागि इजको युज गर्यो। So here in this way यो लिङ्किङ भर्ब बीले काम गर्दछ। Then we have modal auxiliary verb. मोडलमा के हुन्छ? मोडल्समा can, could, shall, should, may, might यस्तो वर्ड्सहरू आउँछन्। यो सबले के गर्छन्? मेन भर्बभन्दा पहिला नै सुरु हुन्छन्, मेन भर्बको पहिला नै आउँछन्। यसले मुड र एटिट्युड हेराउन काम गर्छ। मिन्स कुनै सेन्टेन्समा युज भएको त्यसको बिहेभियर, जसमा पोसिबिलिटी पनि हुनसक्छ, सर्टेन्टी पनि हुनसक्छ और अब्लिगेसन पनि हुनसक्छ। For example, I can do this, यसले सर्टेन्टी प्लस एउटा कन्फिडेन्स आयो कि म यो गर्न सक्छु। Next example, it may rain, यसमा पोसिबिलिटी हराउँछ कि यो हुनसक्छ, रेन हुनसक्छ। सो यो सबले के गर्छ? एबिलिटी, पर्मिसन्स, अब्लिगेसन्स, एटिसी यो सब हेराउने काम गर्छ। Then so that's all for today. अझै यो सब सर्ट नै एक्सप्लेनेसन हो, because फर्स्टमा नै म भनेछु, पहिला नै भन्दैछु, यो सब बिगिनर लेभलको कोर्स हो। धेरैजनालाई यो पहिलादेखि नै आउँदै होला। सो आउँछ भने that's great, आउँदैन भने सिक्नुहोस्, र आउँछ भने इन्टरमिडिएट लेभलको लागि रेडी रहनुहोस्। एज सुन एज बिगिनर लेभलको कोर्स खतम हुन्छ, नेक्स्ट डेदेखि नै इन्टरमिडिएट लेभलको कोर्स सुरु पनि हुन्छ। So that's all for today. Take care, bye. So as I told you, लास्टमा म तपाईँलाई अब्जेक्टको बारेमा के बताउँछु। You must know कि सेन्टेन्समा युज भएको भर्बपछि हरेक कुरा अब्जेक्ट हुँदैन। Because personally मैले पनि धेरैलाई हेरेको छु, तिनीहरूको दिमागमा क्लियर हुन्छ कि एउटा सेन्टेन्स छ, भर्बको लेफ्ट साइड सबै सब्जेक्ट, भर्बको राइट साइड सबै अब्जेक्ट। सो अब्जेक्ट त्यो बेला गर्न मिल्दैन। Everything is not an object. त अब्जेक्ट केलाई भन्ने? Object can be said only जब के means what or whom means कसलाई और कसले को एन्सर आउँछ। For example, I eat rice, म के खान्छु? राइस, भात खान्छु, म भात खान्छु। यसमा के को एन्सर आयो? राइस। त so rice is an object. But I sleep at night, यसमा एट नाइटले टाइम हेरायो, मिन्स वेनको एन्सर आउँछ। यो वेनको एन्सर त अब्जेक्टमा परेन। So at night is not an object. So यो तपाईँलाई ध्यान दिनुपर्ने कुरा हुन्छ। यसले ट्रान्जिटिभमा हेल्प गर्छ अब्जेक्ट चिन्न र त्यसपछि त्यो भर्बलाई आइडेन्टिफाई गर्न कि त्यो भर्ब ट्रान्जिटिभ हो कि होइन।